स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी दिव्यै नमः। लाइफ ओके टेलिभिजन अध्यात्मक युट्युब च्यानल हेरेर बस्नुहुने श्रद्धालु भक्तजनहरूमा श्री स्वस्थानी माघ मास महात्म्य अन्तर्गतको 15औं अध्यायको कथा लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री स्वस्थानी। श्रद्धालु भक्तजन, हाम्रो श्री स्वस्थानी जगदीश्वरीको कथा पनि लगभग आधी भइसकेको छ। आजको दिनसम्म श्रद्धालु भक्तजनहरूले साथ दिएर कथा श्रवण गरिदिनु भएकोमा हृदयदेखि नमन गर्दै यहाँहरूमाझ म 15औं अध्यायको कथा श्रवण गराउनुभन्दा पहिले प्रथम श्लोक श्रवण गराउन गइरहेको छु। श्रद्धालु भक्तजन, यहाँहरूले सम्भव भएसम्म हातमा पुष्पाञ्जली लिएर एकचित्त भएर श्लोक श्रवण गरिदिनुहोला। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्कपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति योमयोगिनो यस्यान्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वलवपु शुक्लम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रबिल सन्मुक्तावाली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाधरा वाग्देवी वदना भुजे वसुतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तम वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादक्ष्यामि नारायणे कथामिमं। नारायण नमस्कृत नर चैव नरोत्तमं देवी सरस्वतीं व्यासो ततो जय मुदीरयते। श्रद्धालु भक्तजन, यहाँहरूले प्रथम श्लोक श्रवण गरिसक्नु भएको छ। यहाँहरूमाझ 15औं अध्यायको कथा लिएर म उपस्थित भइसकेकी छु। अब एकचित्त भएर 15औं अध्यायको कथा श्रवण गरिदिनु हुन विनम्र अनुरोध गर्दै यहाँहरूमाझ 15औं अध्यायको कथा वाचन गर्न गइरहेकी छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन पार्वतीले बकुवा गस्ता निस्केको मैलको मूर्ति बनाई ढोकामा पाले बनाएर राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यो पालेले जान दिएन र रिसाई शिवले त्यसको शिर छुट्याएर भित्र जानुभयो। पार्वतीले हजुरलाई भित्र आउँदा ढोकेले रोकेन भनेर सोधिन्। मैले त त्यसको शिर छेदन गरिदिएँ, शिवजीले भन्नुभयो। त्यो सुनि पार्वतीले शोक गरेर भनिन्, त्यो त मेरो पुत्र हो, अनर्थ भयो प्रभु, अब के गर्ने? तिनको कुरा बुझेर शिवजी भन्नुहुन्छ, पार्वती, मैले तिम्रो छोरालाई चिनेको थिइनँ, त्यसैले मारियो, चिन्ता नगर, फेरि जीवित पारिदिन्छु। यति भनी आफ्नो गणहरूलाई डाकेर चन्द्रबाणले आज्ञा गर्नुभयो, तिमीहरू अब चारै दिशामा जाओ र पहिले जसले जहाँ जे पाउँछौ त्यसको शिर काटेर ल्याउनु। शिवको यस्तो आज्ञा पाएका गणहरू चारै दिशामा जाँदा एउटा हात्ती भेटियो र चन्द्रबाणले त्यसको शिर काटी लिएर आए। अनि त्यही टाउको जोडेर पार्वतीको छोरालाई महादेवले जीवित पारिदिनु भयो। अनि त्यही आफ्ना गणहरूको अधिपति बनाएर गणेश भन्ने नामकरण पनि गरिदिनु भयो। त्यसपछि शिवजी पार्वतीसित मात्र सुतेर बस्न लाग्नु भएको देखेर इन्द्रलाई चिन्ता परेर अग्निलाई डाकी भने, हे अग्नि, महादेव बिना यो संसार चक्र चल्न सक्दैन। उनी पार्वतीसित मात्र भुलेर बाहिर निस्कदैनन्। अत तिमी गई शिवजीलाई काशीमा ल्याऊ। अग्निले हुन्छ भनेर कैलाशमा पुगी भित्र जान लाग्दा ढोकेले जान दिएन र ताल छिराउने प्वालबाट वायु रूप लिएर भित्र पुगे। त्यस बेला शिव पार्वती एकान्तमा आनन्द गरिरहेको थिए। अग्निलाई देखेर यस्तो असमयमा आउने भनी शिवजी रिसाएर भस्म पार्न लाग्नुभयो। त्यो देखेर पार्वतीले भनिन्, हे नाथ, भिक्षा माग्न आउनेलाई मार्नु उचित छैन, बरु केही दिएर पठाउँ। पार्वतीको इच्छा बुझेर शिवजीले झोकले लौला भनी आफ्नो वीर्य अग्निका हातमा राखी त्यहाँबाट धपाउनु भयो। अग्निले त्यो वीर्य खाएर गर्भ रह्यो। तब अग्नि डढाई गंगाको तटमा गई कुशको झाङमा उकेलिदिए। त्यो अमोघ वीर्य आगो झैँ बल्न लाग्यो। त्यसै बेला सप्तऋषिका स्त्रीहरू गंगा स्नान गर्न आएका थिए। बल्दो आगो देखेर तिनीहरू मध्ये 6 जनाले तापे। एउटीले अर्काले बालेको आगो तापे धर्म जान्छ भनेर नतापी।
घर गइन्। आगो ताप्ने जतिलाई गर्भ रह्यो र ऋषिहरूले कसको गर्भ बोक्यो भनी धेरै पल्ट सोधे, तर कसैले पनि उत्तर दिन सकेनन् र ऋषिहरूले श्राप दिए। अनि ती 6 जनाले त्यो वीर्य गंगामा ओकलिदिए। त्यति गर्दा पनि चित्त नबुझेर ऋषिहरूले ती पत्नीहरूलाई त्यागिदिए, तर उनीहरू निर्दोष हुनाले दिव्य स्वरूप पाएर आकाशमा गई संस्कृतिका तारा भएर बसे। ऋषि पत्नीहरूले गंगामा उकेलेर आएको वीर्यले 6 मुख भएका कुमार जन्मिए। ती गंगाजीका छोरा भएर शिवगणका साथ बस्न लागे। त्यो 6 मुखे कुमार भनेको को हो रहेछ भनौला। हे अगस्त्य मुनि, तिमीलाई अहिले कथा सुनाउने म नै हुँ। त्यसपछि एक दिन शिवजीले गणेशलाई र मलाई डाकेर आज्ञा भयो, हे कुमार, हे गणेश, तिमी दुवै सुमेरु परिक्रमा गर्न जाओ। जो पहिले आउला त्यसलाई म वरदान दिनेछु। त्यो आज्ञा सुन्न साथ मेरो वाहन मयूर हुनाले म दगुरिहाले। म हिँडेको देखेर गणेशलाई अब कसो गरौँ भन्ने चिन्ता पर्यो र आफ्नो वाहन मुसोलाई भने, हेर कुमार सुमेरु परिक्रमा गर्न गइसके, त त्यस्तो छस्, म यस्तो छु, अब के गर्ने लौ भन। मुसोले भन्यो, हे गणराज, मेरो सल्लाह मान्नुहुन्छ भने शिव पार्वती र गंगाजी बसेको स्थानमा गई हात जोडेर प्रार्थना गर्नुहोस्। हे माता पिता, मेरो सुमेरु पर्वत पनि हजुर, देवताका देवता पनि हजुर नै हुनुहुन्छ। यति भनेर 3 पल्ट प्रदक्षिणा गर्नुहोस्, हजुरलाई अवश्य वरदान मिल्दछ। मुसाको त्यो भनाइमा गणेशजीलाई पनि विश्वास लाग्यो र त्यसै अनुसार गरे। शिवजी तत्काल प्रसन्न भएर आज्ञा गर्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। तीन लोकमा जहाँ भए पनि जुनसुकै कार्य आरम्भ गर्दा पनि पहिले तिम्रो पूजा हुनेछ। तिम्रो आराधना नगरिकन थालेको कुनै पनि कार्य पनि सिद्ध हुने छैन। हे अगस्त्य मुनि, अब मेरो कुरा सुन। सुमेरु परिक्रमा गर्न गएको म चाँडै आउन सकिन र मेरी आमा गंगालाई चिन्ता लागेर शिवसँग भन्नुभएछ, हे ईश्वर, गणेशलाई वरदान बक्सियो, मेरो पुत्र कुमार अझ आइपुगेनन्, के गर्ने? तिनको मनको भाव बुझेर शिवजीले आज्ञा गर्नुभयो, हे गंगे, श्री स्वस्थानी परमेश्वरीको पूजा गर, तिम्रो छोरो चाँडै नै आइपुग्नेछ। शिवजीको त्यस्तो आज्ञा सुनि पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक स्वस्थानी परमेश्वरीको व्रत पूरा गरिन् र अर्घ दिई स्तुति गर्न लागेको बखतमा म आइपुगे। अनि 108बाट सबै वस्तु 8-8 झिकेर मलाई प्रसाद र आशीर्वाद दिनुभयो। त्यसपछि मैले हे पिता, मलाई पनि वरदान बक्सियोस् भने। त्यसपछि शिवजीले आज्ञा भयो, कसैले केही कार्य गर्यो भने पहिले तेरो पूजन गर्नेछ। कुमारले यति भनेपछि अगस्त्य मुनिले भने, हे स्कन्द कुमार, अब तारकसुरले कसरी वरदान पायो, त्यो कसरी मारियो र इन्द्रले अमरावती कसरी पाए, यो सबै वृत्तान्त सुनाउनुहोस्। यस्तो प्रश्न सुनेर कुमार भन्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिको वंशमा जन्मेको तारकासुर दानवले दुग्ध प्रभा तीर्थमा स्नान गर्दा पेची मुनिले बसेर तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन हुँदा पेची मुनिसित सोध्यो, हे मुनि, मलाई पनि तपस्या गर्न मन लाग्यो, तपाई कसको तपस्या गरिरहनु भएको छ भन्नुहोस्। त्यसको इच्छा बुझेर मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्न मन भए यिनै दुग्ध प्रभा नदीको सिंगानमा हिमालय पर्वत छ, त्यही गएर ब्रह्माको तपस्या गर। मुनिको वचन मानेर तारकासुर त्यही पुगी तपस्या गर्न लाग्यो। उसको कठोर तपस्या देखेर ब्रह्माजी प्रसन्न भई जे इच्छा छ वरदान माग भन्नुभयो र तारकासुर बिन्ती गर्दछन्, हे ब्रह्मान, हजुरको सृष्टिको 5 वर्ष नागेको कुनै पनि प्राणीले मलाई मार्न नसकोस्। फेरि जसले मेरो शिर काटेर भूमिमा खसाल्दछ त्यसको शिर पनि तुरुन्त फुटेर मरोस्। सम्पूर्ण देवतालाई म जित्न सकौँ। यति सुनि तथास्तु भनी तारकासुरलाई आफ्नो ब्रह्मास्त्र समेत दिई ब्रह्माजी घर फर्किनुभयो। त्यसपछि तारकासुरले सेना एकत्र गरी अमरावती लिन हिँड्यो। त्यसलाई आउन लागेको देखेर देवताहरू आफ्नो शस्त्रास्त्र लिएर युद्धमा तत्पर भए। दुवै पक्षका धेरै सैन्य मारिए। पछि देवताहरूले धेरै दानवहरू मारिदिएको देखेर तारकासुर आफ्नो गुरु शुक्राचार्य कहाँ पुगेर सारा स्थिति सुनाए। अनि शुक्राचार्य युद्ध भूमिमा आएर सञ्जीवनी विद्याद्वारा सारा मरेका दानव सैन्यलाई जीवित पार्न लागे। त्यही क्रमले 10,000 वर्षसम्म देवता र दानवको युद्ध चलिरह्यो। दानवहरू चाहिँ मरेको पनि जीवित हुने र देवताहरू मरेका मरै हुने भएको हुँदा इन्द्रले हार मानी आफ्नो गुरु बृहस्पतिलाई सम्पूर्ण युद्ध स्थिति वर्णन गरेर सुनाएपछि बृहस्पतिले भने, हे देवराज, यस युद्धमा तिमी विजयी हुन सक्दैनौ, किनभने तारकासुरले ब्रह्माको वरदान पाएको छ। केवल शिवजीले मात्र त्यसलाई मार्न सक्नुहुन्छ। अत सबै देवता लड्न छाडेर उनैको शरणमा जाओ। गुरु बृहस्पतिको सल्लाह अनुसार सबै देवता कैलाश पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत गरेर बिन्ती गर्न लागे, हे जगदीश्वर, पापिष्ट तारकसुरले अमरावती लिएर हामीलाई असह्य कष्ट दियो। अब हजुरले हाम्रो उद्धार गरी बक्सनु पर्दछ। तिनको प्रार्थना सुनेर शिवजी आज्ञा गर्नुहुन्छ, हे देवगण, त्यस तारकसुर दानवलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मार्न सक्दछ। तिमीहरू कुमारलाई सेनापति बनाएर युद्ध गर र म पनि आउला। यस्तो शिवजीको आज्ञा अनुसार कुमारलाई सेनापति बनाएर सारा देवता युद्ध गर्न हिँडे। यता गणेशको भने कसैले पनि वास्ता नगरेको हुँदा उनी दिक्क मानेर आफ्नो वाहन मुसोसित भने, शिवजीले हिजो भर्खरै वरदान दिएको आजै अन्यथा गरी मलाई कसैले पनि टेरेन। तब मुसोले भन्यो, गणराज, तपाईको अपमान गरेको होइन, उनले भन्नै बिर्से, म गएर अहिले सम्झाइदिन्छु। यति भनेर मुसोले प्रस्थानको निमित्त राखिएको धनुषको ताती काटिदियो। त्यो देखेर विघ्न भयो भनी देवताहरू डराएर शिवजीलाई भने, महादेवले गणेशलाई भन्न बिर्सेर यस्तो भएको हो, त्यसलाई पनि सँगै लैजाओ भन्नुभयो र गणेश समेत भई प्रस्थान गरे। अनि देवता र दानवको ठूलो लडाईँ भयो। तारकसुरले कुमारको रथ र एक योजन पछाडि घचेडिदियो। अनि कुमार रिसाई त्यसको रथ 4 योजन पर फ्याँकिदिए। अनि त्यो रिसाई खड्ग प्रहार गर्यो। कुमारले त्यस खड्गलाई बीचमै काटेर चन्द्रबाण कानसम्म धनु खैँची तारकसुरको घाँटी ताकेर छाडिदिनुभयो। त्यस बेला सूर्यास्त भए पनि तारा उदाएका थिएनन्। अत त्यस चन्द्रबाणले त्यसै बेला तारकसुरको शिर काटिदियो। त्यो शिर भूमिमा खस्न नपाउँदै शिवजीले समात्नुभयो। तारकसुर मरेको देखि शेष बाँचेका दानवहरू डराएर भागे। देवताहरूले धन्य धन्य कुमार भनेर प्रशंसा गरे। त्यसपछि सारा देवता कैलाशमा गएर बिन्ती गर्न लागे, हे जगदीश्वर, हजुरको कृपाले हाम्रा ठूलो शत्रुको नाश भयो, हजुरको सदैव जय होस्। अब आज्ञा भए हामीहरू अमरावती जाने थियौं। देवताहरूको बिन्ती सुनि तिमीहरूको राज्य निष्कण्टक होस् भनी शिवले बिदा दिनुभयो र इन्द्र सहित सम्पूर्ण देवता स्वर्गपुरी गएर आनन्द साथ बस्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यै व्रतकथा तारकसुर वधो व्रतकथाया तारकसुर वधो नामो पञ्चोदशो अध्याय। श्रद्धालु भक्तजन, यहाँहरूले 15औं अध्यायको कथा श्रवण गरिसक्नु भएको छ। अब हातमा लिएको चन्दन अक्षतालाई एकचित्त भएर श्लोक श्रवण गरिदिनुहोला। पनयन्तु मंगलव सकल जगल मंगलाय श्रीमान दिन कर किरण निबोधित नव नलिन दली दल निवेक्षण कृष्ण काले वर्षतु पर्जनि पृथिवी सस्यशालिनी देशोय क्षोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्र पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु शरदा शतम। तैत्र गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारा कथा प्रसंग। या कुन्देन्दु खरहारधवला या शुभ्र वस्त्रवृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः दैवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चेड जाड्यपह। कायेन वाचा मनोसिद्ध्या बुद्ध्यात्मना वा प्रकृति स्वभाव तत् करोमि इति सकल परस्मै नारायणी यति समर्पण तत्। हातमा लिएको पुष्पाञ्जलीलाई श्री स्वस्थानी जगदीश्वरीको चरण कमलमा राखी दण्डोत गर्न सक्नुहुनेछ। श्रद्धालु भक्तजन, यहाँहरूले श्री स्वस्थानी जगदीश्वरीको 15औं अध्यायको कथा श्रवण गरिसक्नु भएको छ। भोलि यसै समयमा 16औं अध्यायको कथा लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म श्री स्वस्थानी जगदीश्वरीको भक्तिभावमा सबैको मन लागोस् भन्दै जय श्री राधे, जय श्री स्वस्थानी।